नेपाल शिक्षक महासंघ राष्ट्रिय समितिले फेरि एउटा नयाँ र निर्णायक आन्दोलनको घोषणा गर्ने तयारी गरेको छ। पटक पटक आन्दोलन गर्ने, सरकारसँग भव्य सहमति पत्रमा हस्ताक्षर गर्ने अनि कार्यान्वयनको पालो आउँदा सहमति दराजमा थन्किने नियतिबाट आजित भएका शिक्षकहरूले अब वारपारको लडाइँ लड्ने चेतावनी दिएका छन्। आखिर किन शिक्षकहरू फेरि आन्दोलनको तयारी गर्दैछन् त? विगतका सहमतिहरू किन कार्यान्वयन भएन र प्रस्तावित शिक्षा विधेयकमा त्यस्तो के छ जसले शिक्षकहरूले आक्रोशित बनाएको छ? आज हामी यी विषयको विश्लेषण गर्नेछौँ। विगत लामो समयदेखि सरकार र शिक्षक महासंघ बीच पटक पटक सहमति भए, कागजमा हस्ताक्षर गरिए, मन्त्री परिषदमा छलफल भए, तर परिणाम आएन। विद्यालय शिक्षा ऐन ल्याउने नाममा दशकौं बितिसक्यो, तर आज पनि शिक्षकहरूले आफ्ना आधारभूत मागका लागि सडक रोज्नुपर्ने अवस्था छ। हालै काठमाडौँमा सम्पन्न नेपाल शिक्षक महासंघको तेस्रो राष्ट्रिय परिषदले एउटा गम्भीर चेतावनी दिएको छ कि अबको आन्दोलन निर्णायक हुनेछ। शिक्षक महासंघका अध्यक्ष लक्ष्मी किशोर सुवेदीले स्पष्ट भनेका छन्, हाम्रो हातमा आन्दोलन मात्र छ, परिणाम राज्यको हातमा छ। भर्खरै काठमाडौँमा सम्पन्न नेपाल शिक्षक महासंघ राष्ट्रिय समितिको तेस्रो राष्ट्रिय परिषदमा महासंघका अध्यक्ष लक्ष्मी किशोर सुवेदीले आउँदो भदौ 18 गते आफू सेवाबाट निवृत्त हुन लागेको जानकारी गराउँदै त्यसअघि नै देशव्यापी आन्दोलनको आँधी बेहरी सृजना गर्ने संकेत दिएका छन्। अध्यक्ष सुवेदीका शब्दमा भन्ने हो भने अहिलेको अवस्थामा आन्दोलन बाहेक अर्को कुनै विकल्प नै बाँकी रहेन। शिक्षक वर्गमा एउटा ठूलो गुनासो र निराशा छ। आन्दोलन गर्यो, दुःख पाइयो, तर परिणाम खै? उनको भनाइ थियो, साथीहरू, आन्दोलनले के परिणाम दियो भन्नुहुन्छ। हाम्रो हातमा आन्दोलन मात्र छ, परिणाम हाम्रो हातमा छैन। परिणाम राज्य र त्यससँग सम्बन्धित निकायका हातमा छ। हाम्रो मात्र प्रयत्नले मात्रै नतिजा आउँदैन। शिक्षक नेताहरूको यो भनाइले के स्पष्ट पार्छ भने शिक्षकहरू रहरले सडकमा आउन लागेका होइनन्, बरु राज्यले सम्झौता पालना नगरेपछि बाध्य भएर आन्दोलनको बाटो रोज्न पुगेका हुन्। विगतमा इतिहासकै सबैभन्दा लामो र ठूलो शिक्षकहरूको सडक प्रदर्शन भयो, तर त्यसको उपलब्धि शून्य प्राय देखियो। 2082 वैशाखमा देशभरका लाखौं शिक्षकहरू काठमाडौँ ओर्लिएका थिए। विद्यालयहरू बन्द भए, बालबालिकाहरूको पढाइ प्रभावित भयो र काठमाडौँको यातायात दिनौंसम्म अस्तव्यस्त बन्यो। त्यो आन्दोलन नेपालको शैक्षिक इतिहासकै सबैभन्दा सङ्गठित र विशाल सडक प्रदर्शन थियो। त्यस आन्दोलनको दबदबाका कारण सरकार पछाडि हट्न बाध्य भएको थियो। शिक्षक महासंघ र सरकार बीच पटक पटक वार्ता भए र बुँदागत सहमति पनि गरियो। सरकारले शिक्षकहरूका मुख्य मागहरू समेटेर विद्यालय शिक्षा विधेयकलाई संशोधन मार्फत पारित गर्ने प्रतिबद्धता जनायो। सहमति बमोजिम प्रक्रिया अगाडि पनि बढ्यो। संसदीय समितिमा लामो छलफल भयो, विधेयक परिमार्जन गरियो र अन्त्यमा प्रतिनिधि सभामा पेश पनि गरियो। शिक्षकहरूले महसुस गरेका थिए कि अब वर्षौंदेखिको पीडा अन्त्य हुन्छ र अग्रगामी विद्यालय शिक्षा ऐन आउँछ। तर इतिहासले अर्कै मोड लियो। ठिक त्यही समयमा देशमा अप्रत्याशित जेनजी आन्दोलन र तीव्र राजनैतिक उथलपुथल भयो। फलस्वरूप प्रतिनिधि सभा नै विघटन हुन पुग्यो। प्रतिनिधि सभा विघटन भएसँगै संसदमा पेश भइसकेको त्यो बहुप्रतीक्षित विद्यालय शिक्षा विधेयक स्वतः निष्क्रिय वा अलपत्र बन्न पुग्यो। शिक्षक महासंघका अध्यक्ष सुवेदीले पनि यही यथार्थ स्वीकार गरेका छन्। उनले भनेका छन्, त्यो विघटन रोक्ने हाम्रो बुतामा पनि थिएन, राजनैतिक दलहरूको बुतामा पनि थिएन। यसमा हामीले केही गर्न सक्ने अवस्था थिएन। अर्थात् आन्दोलन सफल भएर परिणामको ढोका ढोकामा पुग्दा पनि देशको समग्र राजनैतिक परिस्थितिका कारण शिक्षकहरूको हात रित्तै हुन पुग्यो। सरकारले सुरुमा शिक्षा क्षेत्रमा ठूला ठूला रूपान्तरणका कुरा गर्यो, तर व्यवहारमा के देखियो? विद्यालय कर्मचारी, बाल विकास शिक्षक र शिक्षण सिकाइ अनुदानमा कार्यरत शिक्षकहरूको सेवा, सुविधा र तलबमा कुनै ठोस वृद्धि गरिएन। महँगी आकाशेको बेला न्यून तलबमा काम गर्न बाध्य पारिनु उनीहरूमाथिको चरम शोषण हो। यस्तै नयाँ शिक्षक नियमावलीले शिक्षकहरूको सरुवा प्रक्रियालाई सहज बनाउनुको साटो झन जटिल र शास्तिपूर्ण बनाएको शिक्षकहरूको आरोप छ। सरुवा हुनका लागि बढुवा सरहको कठिन प्राप्ताङ्क र अङ्क भार तोकिएको छ। महासंघको भनाइ छ, शिक्षक सरुवामा यस्तो कडा प्राप्ताङ्क राख्नु शिक्षकहरूमाथि सिधै अन्याय हो। यसका साथै नेपालका सरकारी विद्यालयमा दशकौंदेखि अस्थायी राहत वा करारमा सेवा गरेका हजारौं शिक्षकहरू छन्, तर उमेर हदका कारण निवृत्त यानि कि अवकाश हुँदा उनीहरूले राज्यबाट एक रुपैयाँ पनि उपदान वा पेन्सन नपाई रित्तो हात घर फर्किनुपर्ने अवस्था छ।
संहिता लागू भएपछि शिक्षा क्षेत्र स्थानीय तहको अधिकार क्षेत्रभित्र परेको छ, तर यसको व्यवहारिक प्रयोग अत्यन्तै विकृत बनेको शिक्षकहरूको गुनासो छ। महासंघ अध्यक्ष सुवेदीका अनुसार प्रधान अध्यापकलाई प्रशासनिक रूपमा अत्यन्तै कमजोर बनाइएको छ। बिहान बेलुका पालिका अध्यक्ष वा जनप्रतिनिधिलाई नमस्कार र जी हजुरी नगरेसम्म काम गर्न नसकिने अवस्था सृजना गरिएको छ, जसले शैक्षिक मर्यादा र गुणस्तर दुवैलाई धरापमा पारेको छ। शिक्षकहरूले राजनीति गरे, ट्रेड युनियनका नाममा पढाउन छाडेर आन्दोलन मात्रै गरे, त्यसैले शिक्षक संघ संगठन खारेज गर्नुपर्छ। तर शिक्षक महासंघ यस तर्कलाई पूर्ण रूपमा अस्वीकार गर्छ। महासंघका अध्यक्ष लक्ष्मी किशोर सुवेदीले ट्रेड युनियन विरोधीहरूलाई कडा शब्दमा जवाफ दिएका छन्। उनले भनेका छन्, पेशागत ट्रेड युनियन अधिकारका विरोधीहरू वास्तवमा लोकतन्त्र विरोधी हुन्। राज्य र सत्ता कसैको पनि सधैँभरि रहिरहँदैन, यो कुरा सबैले बुझे हुन्छ। अब यदि सरकारले बेलैमा प्राथमिकता दिएन भने र पूर्व सहमति अनुसार विद्यालय शिक्षा विधेयकलाई द्रुत मार्गबाट ऐनका रूपमा ल्याउने प्रक्रिया सुरु गरेन भने देशका हजारौं सामूहिक विद्यालयहरू फेरि पनि ठप्प हुनेछन्। यसको प्रत्यक्ष असर कसलाई पर्छ? पक्कै पनि गरिब र सर्वसाधारणका छोराछोरी पढ्ने सरकारी विद्यालयका लाखौं विद्यार्थीहरूलाई। कोरोना महामारी, राजनैतिक अस्थिरता र अघिल्ला आन्दोलनहरूका कारण पहिले नै शैक्षिक सत्र अस्तव्यस्त भइसकेको छ। यसैले फेरि आन्दोलन हुनु न त शिक्षकहरूका लागि खुसीको कुरा हो, न त देशका लागि। शिक्षक केवल एउटा जागिरे मात्र होइन, ऊ समाजको ऐना हो। जब समाजको ऐना नै धमिलो हुन्छ तब भविष्यको चित्र कसरी सफा देखिन सक्छ र? अब शिक्षकहरूले सडकमा उत्रिनु पर्ने अवस्था र लाखौं विद्यार्थी शिक्षाबाट वञ्चित हुनुपर्ने आउनु अघि सरकारले शिक्षकहरूसँग समन्वयकारी भूमिका निर्वाह गरोस् अनि सबैभन्दा महत्त्वपूर्ण कुरा, शिक्षालाई राजनीतिबाट मुक्त गर्ने वातावरण बनाओस्।